पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको महिमा होस्। आमेन। आज फेरि तपाईहरूसँग यसरी उहाँको वचनको सेवामा सहभागी हुन पाउँदा मलाई धेरै नै खुसी लागिरहेको छ। परमेश्वर असल हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। हाम्रो आज्ञाकारितामा परमेश्वरलाई मनपर्छ। हाम्रो आज्ञाकारिता परमेश्वरलाई खुसी तुल्याउँछ। हाम्रो आज्ञाकारिताले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। यी सबै कुराले एउटै कुरा बुझाउँछ कि हाम्रो आज्ञाकारिता परमेश्वरलाई मनपर्दो हुन्छ। जसरी उहाँको वचनलाई हामी पालन गर्दछौँ, उहाँका शिक्षाहरूलाई हामी पालन गर्दछौँ, उहाँका आज्ञाहरूलाई हामी पालन गर्दछौँ, यी सबै कुराहरू चाहिँ परमेश्वरको अगाडि मनपर्ने सुगन्धित बासना जस्तै हुँदछन् र परमेश्वर यी कुराहरूमा प्रसन्न बन्नुहुन्छ र उहाँले हामीलाई आशीर्वाद दिनुहुन्छ। परमेश्वरको भय मान्नेहरूलाई उहाँले आशिष दिनुहुन्छ। परमेश्वरको भय मान्नेहरूलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। यसको पहिलो खण्ड प्रस्थानको पुस्तक 1 अध्यायको 1 पददेखि 22 खण्डमा चाहिँ हामीले त्यहाँ घटनाहरू देख्दछौँ। विशेष गरी हिब्रू इजरायलीहरूको अवस्थाको विषयमा हामी त्यहाँ देख्दछौँ कसरी राजा फारोले त्यहाँ यी इजरायलीहरूलाई दुःख दिइरहेका छन्, दबाब दिएका छन्, शोषण गराइरहेका छन्। यी सबै कुरालाई हामी देख्न सक्दछौँ। बिस्तारै बिस्तारै यिनीहरूको जनसङ्ख्या बढ्दै गएको देखेर राजा फारोले यिनीहरूको हत्या गर्ने योजना बनाउँदछन्। त्यसमा सुडेनीहरूलाई सिप्रा र पुवा नाम गरेका सुडेनीहरूलाई बोलाएर भन्दछन् कि यी इजरायलीहरूका छोराहरू जन्मेका छन् भने मारिदिनु, छोरीहरू छन् भने राख्नु। तर यी दुईजना परमेश्वरलाई प्रेम गर्ने, भक्ति गर्ने स्त्रीहरू थिइन्, त्यसै कारण यिनीहरूले त्यसो गरेनन्। र पछि राजाले सोध्छन् किन यो त फेरि बढ्दै गइरहेको देखिन्छ? अनि तिनीहरूले भन्दछन् यी स्त्रीहरू त धेरै बलवान हुन्छन्, हामी पुग्दा पुग्दै यिनीहरूले नानी जन्माइसकेका हुन्छन्। त्यसपछि राजाले फेरि इजरायलीहरूका यी छोरा मान्छे जन्म्यो भने यिनीहरूलाई चाहिँ नील नदीमा चाहिँ फ्याँकिदिनु, छोरीहरूलाई चाहिँ राख्नु भन्ने आज्ञा गरेका हुन्छन्। यही क्रममा हामी प्रस्थानको दोस्रो अध्यायमा चाहिँ मोसाको जन्म भएको हामी देख्दछौँ र तिनलाई चाहिँ नील नदीमा सानो टोकरीमा राखिएको हुन्छ र पछि राजाकै छोरीले त्यो देखेर आफ्नै छोरा बनाएर मोसालाई दरबारमा राखेको कुरालाई हामी देख्दछौँ। र त्यहाँ पछि मोसाले थाहा पाउँदछन् कि तिनी त हिब्रू इजरायलीहरूका कुलबाट उहाँ हुनुहुन्छ भन्ने कुरालाई लिएर त्यसपछि कथा अगाडि बढ्दछ। तर यहाँ समग्र रूपले तपाईँ र मैले के देख्छौँ भने परमेश्वरको भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुन्छ। दुःख कष्ट त हुन्छ, सङ्घर्ष त हुन्छ, तर उहाँको भय मान्नेहरूलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। दोस्रो खण्डमा हामी देख्दछौँ सृष्टिकर्ताको स्तुतिगान, भजन सङ्ग्रह 148, सृष्टिकर्ताको स्तुतिगान। यहाँ चाहिँ सारा विश्वलाई नै परमेश्वरको प्रशंसा गर्नको निम्ति आह्वान गरिएको छ। सम्पूर्ण खण्ड हामी हेर्दछौँ भने परमेश्वरले जे जस्ता कुराहरूको सृष्टि गर्नुभएको छ ती सृष्टिहरूलाई नै परमेश्वरको आराधना गर्नको निम्ति, उहाँको स्तुति गर्नको निम्ति आह्वान गरिएको छ। सूर्य, तारा, नक्षत्रहरू यावत थोकहरूलाई चाहिँ यहाँ परमेश्वरको आराधना र स्तुति गर्नलाई आह्वान गरिएको छ। त्यो पनि तपाईँ र हाम्रो जीवनको निम्ति एउटा महत्त्वपूर्ण अङ्ग हो कि कसरी हामीले निरन्तर हाम्रो जीवनमा हाम्रा सबै परिस्थितिहरूमा परमेश्वरको आराधना र स्तुति निरन्तर हामीले गर्न पर्दछ। एउटा कुरा त हो परमेश्वरसितको हाम्रो सम्बन्ध, त्यो एकदमै महत्त्वपूर्ण छ र यो सम्बन्धलाई निरन्तर हामीले कायम राख्नु पर्दछ। र दोस्रो कुरा त्यसमा आउँदछ अरू मानिसहरूसित यस धरतीमा हाम्रो सम्बन्ध। यस विषयमा तेस्रो खण्ड छ, ख्रिस्टले हामीसित गर्नुभए चाहिँ हामीले एक अर्कालाई प्रेम गर्ने विषयमा चाहिँ प्रकाश दिएको कुरा। यो खण्ड छ रोमीको 15 अध्यायको 1 देखि 13 को खण्ड। यहाँ चाहिँ सबै कुराहरू चाहिँ सम्बन्धको विषयमा बताइएको छ, अरूसित प्रेम र दयाको सम्बन्ध। र यहाँ सबभन्दा 15 अध्यायको 1 पदमा हामी देख्दछौँ, विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूको कमजोरीहरूलाई हामीले चाहिँ सहनुपर्छ। फेरि बुझ्नुहोस् है, विश्वासमा दरिला हुने हामीले आफैलाई मात्रै खुसी पार्ने इच्छा नराखेर हामीले चाहिँ दुर्बल मानिसहरूका कमजोरीहरूलाई सहनु पर्दछ। अझै हाम्रो जीवनमा ख्रिस्टको प्रेमलाई बोकेर हामीले एकअर्कालाई अँगाल्दै, एकअर्कालाई स्वीकार गर्दै, एकअर्काप्रति प्रेमको सद्भाव र सम्बन्धलाई चाहिँ तपाईँ र मैले कायम गर्न पर्छ भन्ने विषयलाई चाहिँ यहाँ प्रकाश पारिएको छ। अन्तिम खण्डमा हामी देख्दछौँ चौथो कुरा चाहिँ परमेश्वरको नेतृत्वको पछि लाग्नु। यो चाहिँ पहिलो हप्ता हो, क्रिसमस पछिको पहिलो हप्ता। हामीले धेरै नै आशिषपूर्ण रूपबाट क्रिसमसको उत्सवलाई हामीले मनायौँ र परमेश्वर यस धरतीमा हाम्रो निम्ति आउनुभएको कुरालाई फेरि हामीले स्मरण गऱ्यौँ। हामीले विभिन्न हाम्रो सेवाहरूमा भक्ति हामीले गऱ्यौँ, परमेश्वरप्रति हामी धन्यवादी बन्यौँ र आज फेरि हामी केही समय यस विचारलाई हाम्रो हृदयमा लिन सक्दछौँ कि परमेश्वरको नेतृत्वपछि हामी लाग्दछौँ भने परमेश्वरले आफ्नो योजना हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। यदि हामी आफ्नै योजना र इच्छाहरू पछि हामी लाग्छौँ भने परमेश्वरको काम सम्पूर्ण रूपले हाम्रो जीवनमा पुरा नहुन सक्छ। यो खण्ड छ मत्तीको 2 अध्यायको 13 देखि 23 खण्ड। यहाँ हामी योसेफलाई, मरियमलाई साथै बालक येशूलाई हामीले मुख्य पात्रको रूपमा देख्दछौँ भने उहाँहरूलाई परमेश्वरले सपनामा यो जानकारी गराउनुहुन्छ कि तिमीहरू चाहिँ बेतलेमबाट अब फर्केर नजाऊ, तर तिमीहरू चाहिँ मिश्रतिर लाग। यो आज्ञाको साथमै, यो अगुवाईको साथमै युसुफ र मरियमले भर्खरै जन्मेका बालक येशूलाई लिएर उनीहरू चाहिँ उहाँकै इच्छामा चाहिँ मिश्रतिर लागेका हुन्छन् र जबसम्म परमेश्वरले फेरि फर्कने आदेश दिनुहुन्न उनीहरू मिश्रमै बसेका हुन्छन् र पछि हेरोद राजाको मृत्युपछि फेरि उनीहरू चाहिँ फर्केर आउँदछन्। परमेश्वरले नै अगुवाई गर्नुहुन्छ र उहाँहरू फर्कनुहुन्छ र नासरतमा आउनुहुन्छ। यो खण्डको मुख्य कुरा हो परमेश्वरको नेतृत्वको पछि लाग्नु। हेर्नुहोस्, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा हुनुको निम्ति हाम्रो जीवनमा चाहिँ परमेश्वरकै नेतृत्वपछि लाग्ने व्यक्तित्व हामी बन्न पर्ने हुन्छ, अनि मात्र परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा हुँदछ। आजको हाम्रो शिक्षाको शीर्षक छ हाम्रो आज्ञाकारिता परमेश्वरलाई मनपर्दो हुन्छ। परमेश्वरलाई हाम्रो जीवनको मनपर्ने कुरा के छ भने आज्ञाकारिता। जसरी हामी परमेश्वरको इच्छालाई हाम्रो जीवनमा लिन्छौँ, परमेश्वरका आज्ञाहरूलाई अनुकरण गर्दछौँ, यो परमेश्वरलाई मनपर्छ र त्यसै सन्दर्भमा परमेश्वरले हामीलाई चाहिँ आशिष दिनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, उहाँको उद्देश्य उहाँले हाम्रो जीवनबाट पुरा गर्नुहुन्छ र हामी एक आशिषित व्यक्ति बन्दछौँ र उहाँको उद्देश्यलाई हाम्रो जीवनबाट हामीले पुरा गरिरहेका हुन्छौँ। यो असल समय र दिनहरू जुन हाम्रो अगाडि छन्, क्रिसमस पछिको यी समयहरूमा परमेश्वरले निरन्तर तपाईँको जीवनमा, तपाईँको सेवामा, तपाईँको मण्डलीमा, परमेश्वरले तपाईँको परिवारमा आशिष दिउन्।